प्रेमगीत 3 निर्माण घोषणा भएबाटै निकै चर्चामा रहेको चलचित्र हो। प्रेम त फाइनल थिए नै, गीत 27 युवतीहरू बीचबाट अडिसन मार्फत छानिएकी हुन् क्रिस्टिना गुरुङ। प्रदीप खड्का र क्रिस्टिना गुरुङको मुख्य भूमिका रहने चलचित्रको कार्तिक 22 गतेबाट छायांकन सुरु गरिएको छ। दक्षिणकाली मन्दिरमा शुभ मुहूर्त गरेसँगै छायांकन सुरु भएको छ। यसअघि चलचित्रको मोसन पोस्टर रिलिज गरियो, जहाँ प्रदीप खड्का अर्थात् प्रेम योद्धाको रूपमा देखिएका छन्। घोडसवार, रगतले लतपतिएको अनुहार, लाग्छ उनले आफ्नो हतियारले संहार गरिसकेका छन्। पोस्टर हेर्दा चलचित्र एपिक हिस्टोरिकल रोमान्स ड्रामा हुने देखिन्छ। चलचित्रमा 200 वर्ष पुरानो प्रेम कहानी चित्रण गरिनेछ। प्रदीप खड्का राजकुमारको भूमिकामा देखिनेछन् यो राजकीय कहानीका लागि। बल्खु सुन्दरी घाटमा दरबार पनि बनाइएको छ। यो सेट बनाउनकै लागि भनेर 6 रोपनी जग्गा 6 महिना भाडामा लिएर दरबारको सेट बनाइएको छ। 3 महिना लगाएर सेट बनाइएको हो। यो सेट बनाएर अरू नेपाली चलचित्र नखिचिएका होइनन्, तर यति ठुलो यति महँगो सेट निकै कम मेकर्सले मात्रै आँट गर्छन्। सेट बनाउँदा प्लाईमाथि फ्लेक्स बोर्ड प्रयोग गरिन्छ जेनरली, तर प्रेमगीत 3 का लागि प्लाईमाथि सिमेन्ट प्रयोग भएको छ। सेटमा सुटको समय आगो पनि बालिने भएकाले फ्लेक्स बोर्ड पग्लने डरले सिमेन्ट प्रयोग गरियो अनि खर्च पनि बढ्यो। 60 लाख मात्र सेट निर्माण गर्न। दरबारको सेट मात्र होइन, दरबारभित्र भाइ वारदार सेनाहरूको गेटअप, ड्रेसअप, यहाँसम्म कि खाने र पकाउने भाँडा समेत छुट्टै तयार पारिएको छ, जसको खर्च 40 लाख बढी भइसक्यो। यति खर्चमा त गतिले नेपाली फिल्म पुरै निर्माण भइसक्छ। अझ यो सेटमा त जम्मा 45% सुट मात्र हुनेछ, 55% त नेपालका अन्य स्थानहरूमा गरिनेछ। यति महँगो सेट किन? नेपालमा रहेका अन्य दरबारहरू मुभीका लागि अप्रोप्रिएट भएनन्, यसकारण मनाङको दरबारको जस्तो स्ट्रक्चर पाइएन र यहाँ भएका अरू दरबारलाई फेरबदल गर्न पनि दिइँदैन। यसकारण नयाँ सेट नै बनाइयो। चलचित्रलाई रियल बनाउन, राम्रो बनाउन कुनै किसिमको कम्प्रोमाइज गरिएन। चलचित्रमा 2200-2400 राज्यको समयमा मनाङ र खाजक राज्यको कथा देखाइनेछ। यो सेट खाजक राज्यको दरबार हो। यो दरबार हो प्रेमको। खाजक राज्यको राजकुमार हुन् प्रेम। चलचित्रमा प्रेमको प्रेम कथा अनि दरबार युद्धलाई देखाइनेछ। यति धेरै लगानी अनि मेहनत, प्रेम गीतबाट प्रेमको रूपमा दर्शकको मनमा बस्न सफल प्रदीप खड्काले प्रेमगीत 3 मार्फत अलग स्वाद प्रस्तुत गर्ने देखिन्छ। प्रेमगीत 3 चैत्र 28 मा रिलिज हुनेछ।